आज एकदमै पवित्र दिन है, 25 डिसेम्बरदेखि यो दुधे शीतकालीन मेला सुरु भइरहेछ। के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई, के भन्न चाहनुहुन्छ?
नमस्कार। र आज म श्रीमती कल्पना प्रधान, एक्जिक्युटिभ सभासद जिटिए पङ्खाबारी लङबु अम्बटे समष्टि, र यो मेरो क्षेत्रमा यो आजदेखि सुरु गरेको। आज यति ठुलो मैले पवित्र दिन हो, प्रभु यीशुको जन्म दिवस है। र सबैलाई सम्पूर्ण इसाई धर्मावलम्बी सँगसँगै सम्पूर्णलाई म आजको दिनमा ह्याप्पी मेरी क्रिसमस भन्न चाहन्छु, शुभेच्छा शुभकामना। अनि सँगसँगै अर्को हाम्रो हिन्दू धर्महरूको तुलसी दिवस पनि हो आज, र यो अति नै उत्तम, अति उत्तम दिन। अनि सँगसँगै हाम्रा भूतपूर्व प्रधानमन्त्री, भारतका प्रधानमन्त्री स्वर्गीय अटल बिहारी वाजपेयीको जन्मदिन पनि हो आज। र यो ती तिनवटा महान चाड जस्तो हो यो हाम्रो। र एउटा अति उत्तम दिनमा आज हाम्रो यहाँनिर हाम्रो यहाँको आयोजक मण्डलीले यो दुधेको यो जुन चाहिँ शीतकालीन मेला सुरुवात गरेको छ। भर्खरै म हाम्रो सुकुनामा पनि एउटा गोर्खे मेलामा त्यो उद्घाटन समारोहमा गएर त्यहाँको मनोरञ्जन लिएर आएँ। र यो मेला एभ्री इयर प्रत्येक वर्ष हाम्रो यहाँको युवाहरूले एउटा आयोजन गर्छन् र आयोजक मण्डलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा राम्रो शुभ मुहुर्तमा राम्रोसँगले आयोजना गरेर गरेको छ। र यहाँको जति पनि दर्शकवृन्द, जति पनि आउनुहुने, भ्रमण गर्न आउने सम्पूर्णलाई यहाँ आएर यो मेलाको एउटा मनोरञ्जन लिने, यो शीतकालीन मेलाको मनोरञ्जन गरिदिने अनि सबैले सकारात्मक सोच लिएर आइदिने। अनि विशेष गरी हाम्रो यो शीतकालीनमा हाम्रा मदपान पनि पिउने गर्छन्, यो हामी मतवाली जात हो, तरै पनि एउटा लिमिटमा बसेर मेलाको आनन्द गरिदिने, यहाँ कसैले लडाइँ झगडा नगरिदियोस्। यो मेलाले हाम्रो दुधेमा एकता र अखण्डता लिएर आओस्, यहाँको सबैको हृदयमा सकारात्मक सोच यो मेलाले मिलन भएर जाओस्, म यही चाहन्छु। अनि सबैले आएर मनोरञ्जन गर्ने, नानीहरूदेखि यो केवल 5 तारिक सायदै जनवरी 5 तारिकसम्म यो 13 दिने रहेछ। र विशेष गरी अब एक्जाम पनि आउन आँट्यो, माध्यमिक एक्जाम, एचएस एक्जाम, र त्यसलाई पनि ध्यान दिनुपर्छ। र मेलालाई ठिक समयमा सुरु गरेर बेलुकी पनि रातभरि नराखिदिने म आयोजक मण्डलीलाई निवेदन गर्दछु। ठिक 8:30-9 बजीसम्म मात्रै राखेर यसलाई बन्द गरिदिने। अनि नानीहरू सबै वरिपरिका नानीहरूलाई कुनै बाधा विघ्न नहोस्, शिक्षामा पनि हाम्रो नानीहरूले एकदमै पढ्ने नानीहरू चाहिँ बेसी टाइममा आएर जाइहालोस्, पढ्नु पनि पर्छ। र मेलामा शान्तिपूर्वक सबैजना आइदिएर सकारात्मक सोच, पोजिटिभ थट लिएर आएर मेलाको आनन्द लिएर सबैलाई राम्रो आनन्द दिलाउँ। र आयोजक मण्डलीलाई यो समयमा यसरी आयोजना गरिदिएर मलाई पनि निमन्त्रणा गरेकोमा धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण आउनेहरूलाई स्वागत अनि सबैलाई धन्यवाद दिँदै अनि मेलाको आयोजक मण्डलीलाई शुभेच्छा शुभकामना बधाई पनि दिन चाहन्छु। दुधे बासिन्दालाई यो मेलाले अति नै एउटा रौनक, त्यसै पनि दुधे एउटा टुरिज्म क्षेत्र भएको छ र बाहिरबाट पनि सम्पूर्ण जति पनि दर्शकवृन्दहरू आएर आनन्द लिएर जाओस्। यो राम्रो मेला यहाँ मैले देखेँ, नानीहरूले खेल्ने खानेकुरो सबै कुरो रहेछ, एउटा सामानहरू पनि सस्तो राखेको सामानहरू पनि रहेछ र सबैलाई आइदिने र मेलाबाट एकदम आनन्द लिएर जाइदिने र आयोजक मण्डलीलाई फेरि पनि शुभेच्छा शुभकामना र बधाई दिन चाहन्छु।
आमा, दुधे एउटा पर्यटकीय क्षेत्र है, अब यहाँनिर धेरै अब मदमदिराहरू त चलि नै रहन्छ, सबै जग्गामा चलिरहन्छ, अहिले ठन्डाको मौसम पनि छ र हजुर यसै क्षेत्रको सभासद भएको नाताले के कस्तो यो सुरक्षाको प्रबन्धहरू हजुरले गरिदिनु भएको छ यस क्षेत्रमा?
अब यस क्षेत्रमा विशेष गरी हामीले सुरक्षा भन्दा हाम्रो त अब ल एन्ड अर्डर हाम्रो छेउमै हाम्रो गाडीधुरा पोस्ट हामी त्यहाँका बडाबाबुसँग हामीले बात गरेका छौँ र बात पनि म पनि गरेको छु। र यो विशेष गरी उनीहरूले बेला बेलामा आएर हेरिदियोस् यहाँनिर। अनि सम्पूर्ण दोकानदार जसले पनि मदपानहरू बिक्री गरिरहेको छ उनीहरूले पनि एउटा समयमा है, समयसम्म मात्रै बिक्री गरोस्, रातभरि नजाओस् र लिमिट एउटै मान्छेलाई धेरै धेरै दिएर पनि हामीले पैसा मात्रै ठुलो कुरो होइन, एउटा सम्मान हो। हाम्रो दुधे एउटा पर्यटक क्षेत्र हो, आनन्द त्यो पनि शीतकालीनमा खान्छ नै, हामीले रोक्नु सकिँदैन है, तरै पनि एउटा सीमा राखिदियोस्। प्रत्येक होमस्टे, प्रत्येक होटेलकोहरूले, पर्यटकहरूले पनि आफ्नो समयसम्म मात्र दोकानहरू खोलिदिने, त्यहाँदेखि उपरान्त पैसाको उसमा रातभरि नगरिदिने, नखोलिदिने म यही नै आह्वान गर्दछु। र यसको निम्ति हामी पञ्चायत प्रधान हामी सबै मिलेर नै अब यो व्यवस्था त हामीले भनेको छौँ, पुलिसलाई पनि आह्वान गर्न चाहन्छु, उनीहरूले आफ्नो ड्युटी समय समयमा आएर निगरानी गरिदियो जाओस्। अनि सबैले पनि एउटा मनमा कानुनसँग डर बोकिदियोस्, एउटा लिमिट क्रस कसैले पनि नगरिदियोस्, आनन्द गर्नु आएको आनन्दै गरेर जाओस्, कुनै प्रकारको अप्रिय घटनाहरू नघटोस्। सबैले सकारात्मक पोजिटिभ थट लिएर आयो भने अवश्य सबै नै आनन्दले घर पुग्न सक्छ, कुनै प्रकारको नराम्रो अप्रिय घटनाहरू घट्ने छैन। र यही नै सबैलाई आह्वान म यही नै गर्दछु। धन्यवाद।